यो चाहिँ अब गोल्डन कलर मैले यो पिलरमा चाहिँ हालेको छु। यो चाहिँ अनि बिचमा हरियो हो, यस्तो गरेर चाहिँ टक्क यसरी लिएर गएको छु हैन। अनि माथि गएर चाहिँ फुलमा ठक्क कलर रातो कलर लगाइदिएछु। यही हो, धेरै मेहनत लाग्यो मलाई। यो चाहिँ यो कमल के अरे लालीगुराँसको गुलाबी कलर हो हैन। अनि यो माथिको पनि यो गुलाबी कलर हो। यिनीहरू चाहिँ यसरी बनाएको छु मैले। यो सबै कलर चाहिँ यसरी बनाएको छु। यो आर्स हो किचनको है, यो किचनको हो। किचनको चाहिँ मैले यसरी बनाएको छु। अब यति बनाउन त दिनभरि लाग्यो मलाई, यति गर्नको लागि चाहिँ दिनभरि लाग्यो। यति गर्नलाई चाहिँ बाँकी छ, यिनीहरू गर्नुपर्ने छ है। यो भोलि बिहानभरि लाग्छ होला यिनीहरू सबै गर्नको लागि चाहिँ। यो यसरी गर्ने। अब यो चाहिँ किचनको यो सानो पिलर हो। पिलर चाहिँ यस्तो बनाएको छु मैले हैन, यस्तो बनाइदिएको छु। दुईवटा पिलर छ है किचनको, अनि बिचमा चाहिँ आर्स भएको यसरी छ किचन। यसरी बनाएको छु मैले। आर्स चाहिँ कलर हालेर यस्तो गरेर बनाएको छु। यही हो। हाम्रो चाहिँ कलर यस्तो छ, पुरा पुरा रातो देख्छ है। यो चाहिँ यो सबै माथिको प्लाइबोर्ड हालेर सिलिङ चाहिँ सबै प्लाइबोर्ड बनाएको छु मैले, यस्तो देखिन्छ। यो कोठा भएको यहाँ चाहिँ यसरी बनाएको छु मैले, झ्याल भएको कोठा पनि यस्तै हो, सबै यसरी बनाएको छु। यो चाहिँ सिलिङ चाहिँ प्लाइ नै हालेको हो, तर प्लाइ चाहिँ अहिले राम्रो भएन है, गान्डागुन्डुङ भयो, अहिले नराम्रो भयो। पुरानो प्लाइ हो, अब घर ढलान गरेको त्यो प्लाइले यहाँ यसो गरेर मिलाएको थिएँ मैले। यो चाहिँ यसरी बनाएको छु मैले, यस्तो तरिकाले छ। यति मेहनत गरेर बनाएको छु मैले। बुट्टा कुट्नको लागि धेरै मेहनत भएको छ।